नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
स्थानीय तह उपनिर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा। अब जम्मा 4 स्थानको नतिजा आउन बाँकी। माओवादी र रासोपामा उत्साह। 4 दिने औपचारिक भ्रमणका लागि चीन गएका प्रधानमन्त्री ओलीलाई बेजिङमा स्वागत। भोलि चिनिया राष्ट्रपति सी र समकक्षी ली खछ्याङसँग भेटवार्ता गर्ने। दुई दशकमा दोब्बरले बढ्यो एकल महिलाको संख्या। 9,97,000 बढी एकल महिला रहेको तथ्याङ्क सार्वजनिक। राज्यले नीति निर्माण गर्दा बलियो दस्तावेज बनाउनु पर्नेमा जोड। सिरियाको एलेप्पो सहर नियन्त्रणपछि विद्रोहीमाथि सेनाको आक्रमण तीव्र। हालसम्म 315 जनाको मृत्यु, 100 घाइते। अवस्था थप चुनौतीपूर्ण बन्दै। र कप्तान अनिल शाहको अर्धशतकमा जनकपुरको लगातार दोस्रो जित। कर्णाली याक्स 8 विकेटले पराजित। भोलि सुदूरपश्चिम र विराटनगर तथा पोखरा र चितवन भिड्ने। ग्लोबल न्युज अब विस्तारमा। आइतबार सम्पन्न स्थानीय तह उपनिर्वाचनको मत परिणाम सार्वजनिक भएका छन्। विभिन्न कारणले रिक्त रहेका 31 जिल्लाका 41 पदका लागि आइतबार सम्पन्न भएको उपचुनावको मत परिणाम यति बेला सार्वजनिक भएको छ। मत परिणाम सार्वजनिक भएका अधिकांश स्थानमा नेपाली कंग्रेसले जितेको छ भने नेपाली कंग्रेसलाई नेपाल कम्युनिस्ट पार्टी एमाले पछ्याइरहेको छ। एक रिपोर्ट।
आइतबार सम्पन्न स्थानीय तह उपनिर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। विभिन्न कारणले रिक्त रहेका 33 जिल्लाका 44 पदमध्ये 31 जिल्लाको 41 पदका लागि आइतबार निर्वाचन भएको हो। निर्वाचन अघि नै ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा कांग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा कांग्रेसकै टीका कुमारी चौधरी र रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादीका जगत घरती निर्विरोध निर्वाचित भइसकेका छन्। नेपाली कांग्रेसले उपनिर्वाचन भएका अधिकांश स्थानमा जित हासिल गरेको छ। यी हुन् कांग्रेसले जितेका स्थान: नगेन्द्र लिम्बू लालीगुराँस नगरपालिका 8 तेह्रथुम, तेतर साहु गढी गाउँपालिका 6 सुनसरी, शेख अब्दुल खलिक ईशनाथ गाउँपालिका 7 रौतहट, समसे आलम राजपुर नगरपालिका 6 रौतहट, इच्छा कुमार महर्जन किर्तिपुर नगरपालिका 1, राजेन्द्र बानिया किर्तिपुर नगरपालिका 4, अर्जुन प्रसाद तिवारी हेटौँडा 12 मकवानपुर, आनन्द श्रेष्ठ गुल्मीको मुसिकोट 1, भूपमणि पुन मगर रुन्टीगढी गाउँपालिका 4 रोल्पा, अमिन थारू ठाकुर बाबा नगरपालिका 4 बर्दिया, खम्ब बहादुर सिंह कुसे गाउँपालिका 7 जाजरकोट, मोतीराम खत्री सानीभेरी गाउँपालिका 5 रुकुम पश्चिम, धीरेन्द्र पुजारा सुरमा गाउँपालिका 4 बझाङ, मोहन थापा पूर्वचौकी गाउँपालिका 7 डोटी, धनसिंह कुँवर दुहु गाउँपालिका 5 दार्चुला, प्रकाश चन्द भीमदत्त नगरपालिका 6 कञ्चनपुर। यस्तै एमालेबाट निर्वाचित भएका स्थानहरूमा कुमारी सामादेन सिरिजंगा 3 ताप्लेजुङ, गंगा बहादुर तामाङ मोलुङ गाउँपालिका अध्यक्ष ओखलढुङ्गा, साकिबुल खा राम गोपालपुर नगरपालिका 2 महोत्तरी, मोहम्मद ताहिर मुसलमान शुद्धोधन गाउँपालिका 1 कपिलवस्तु, लालबहादुर शाही दोल्लु नगरपालिका 13 दैलेख, जंगबहादुर शाही महाबु गाउँपालिका अध्यक्ष दैलेख, सुलोचना भण्डारी स्वामी कार्तिक खप्पर गाउँपालिका उपाध्यक्ष बाजुरा। यस्तै माओवादी केन्द्रहरू विजयी भएको स्थान: नवीन कुमार बान्तवा राई त्रियुगा नगरपालिका 12 उदयपुर, सुनिल कापर केवट धनुषाधाम नगरपालिका 1 धनुषा, कृष्ण घिमिरे ककनी गाउँपालिका 2 नुवाकोट, विष्णु बहादुर मगर गोर्खा नगरपालिका 5 गोर्खा, जगत घरती पुथा उत्तरगंगा 2 रोल्पा, नमो नारायण माझी ग्रामथान गाउँपालिका अध्यक्ष मोरङ, देवका लामिछाने नलगाड नगरपालिका उपमेयर जाजरकोट, नरबहादुर झाँक्री त्रिपुरा सुन्दरी नगरपालिका 5 डोल्पा र नरपुरा बुढा पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्ष रुकुम पूर्व। यस्तै जनता समाजवादी पार्टीबाट धीरेन्द्र कुमार शाह डाक्नेश्वरी 1 र देवेन्द्र प्रसाद यादव डाक्नेश्वरी 4 सप्तरीबाट विजयी भएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट रोजिना श्रेष्ठले काठमाडौँ 16मा जित हासिल गरेकी छन् भने एकीकृत समाजवादीबाट बजरङ्गी प्रसाद यादव गढीमाई नगरपालिका 8 रौतहटबाट विजयी भएका छन्। यसैगरी नेपाल मजदुर किसान पार्टीबाट खड्गराज शाही तिला गुफा नगरपालिका 4 कालीकोटबाट विजयी भएका छन् भने स्वतन्त्रबाट लक्ष्मी प्रसाद ओली कन्काई नगरपालिका 6 झापाबाट विजयी भएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
यता काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडाध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी रोजिना श्रेष्ठ विजयी भएकी छिन्। स्थानीय तहमा यो रासोपाको पहिलो जित हो। रासोपाकी श्रेष्ठले 2902 मत ल्याएर निर्वाचित हुँदा नेकपा एमालेका लक्ष्मी रत्न तुलाधरले 2220 मत पाएर दोस्रो भएका छन्। 2079मा विजयी भएको नेपाली कांग्रेस भने तेस्रोमा धकेलिएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा ठूला दलहरूलाई पराजित गर्दै रासोपाकी रोजिना श्रेष्ठ विजय भएकी छन्। स्थानीय तहमा पहिलो पटक सहभागी भएको रासोपाले काठमाडौँको मुटु 16 नम्बर ओडामा बाजी मारेर स्थानीय तहमा आफ्नो प्रतिनिधि पठाउन सफल भएको हो। सभापति रवि लामिछानेमाथि सहकारीको रकम गोर्खा मिडिया प्रणालीमा पुर्याएर अपचलन गरेको भन्दै भइरहेको छानबिन र सम्पूर्ण पार्टी शक्ति त्यसतर्फ केन्द्रित भएको समयमा स्थानीय तहमा आफ्नो उम्मेद्वार विजय बनाउन सफल भएकोमा पार्टीका नेताहरू निकै हर्षित देखिन्छन्। स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेकी रोजिना 2902 मतसहित विजय हुँदा उनका निकटतम प्रतिस्पर्धीका रूपमा एमालेका लक्ष्मीरत्न तुलाधरले 2220 मत ल्याएका छन्। यसैगरी कंग्रेसका देवेन्द्र पाठकले 2214, नेकपा एकीकृत समाजवादीका मिनबहादुर मानन्दरले 1092, राष्ट्रिय प्रजातन्त्र पार्टीका श्याम कृष्ण श्रेष्ठले 742, स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठले 498 र अर्का स्वतन्त्र उम्मेद्वार सम शाक्यले 334 मत ल्याएका छन्। काठमाडौँको संसदीय निर्वाचन क्षेत्र नम्बर 7लाई प्रतिनिधित्व गर्ने सिंगै ओडामा निर्वाचित भएपछि ओडाध्यक्ष श्रेष्ठले ओडाका सबै जनताप्रति धन्यवाद ज्ञापन गरेकी छन्। आफूलाई भोट दिने र नदिने भनी कसैलाई भेदभाव नगर्ने भन्दै उनले रासोपा सभापति माथिको राजनीतिक प्रतिशोधको जवाब जनताले ब्यालेटबाट दिएको समेत बताएकी छन्।
घोषणापत्रमा पनि कस्तो लेखाएको छु भने मैले नसक्ने अरूले जस्तो यो गर्छु त्यो गर्छु भनेर लेखाएको छैन। मैले वडामा देखेको जुन मैले हेरेँ त वडा स्तरीय त हो नि होइन, त्यही भएर वडामा भएको विकृति विसङ्गतिहरू हटाउने र त्यहाँ जुन जनमानसले भोग्नु परेको समस्याहरूको बारेमा मात्र मैले लेखाएको छु, त्यही चाहिँ मैले समाधान गर्ने हो। हामीलाई जुन जनमानसले सहयोग गर्नुभएको छ, सकारात्मक प्रतिक्रिया दिइराख्नु भएको छ, त्यसबाट नै हामीले एकदम सकारात्मक प्रतिक्रिया आएको भएर नै हामी उत्साहित भएर अगाडि बढिरहेका छौँ। जुन ठाउँमा चुनौती हुन्छ नि त्यहाँ हामीले अवसर खोज्न जानुपर्छ र चुनौतीलाई चिर्दै गएर अवसर निकाल्नुपर्छ।
काठमाडौँ 16का जनताले ठूलो जिम्मेवारी सुम्पिएको बताएकी उनले यो जिम्मेवारीको भारी कसैप्रति भेदभाव नगरी पूरा गरेर देखाउने प्रतिबद्धता जनाएकी छन्। साथै नवनिर्वाचित ओडाध्यक्ष श्रेष्ठले आफूले यहाँका जनतालाई दलका सदस्यहरूका रूपमा व्यवहार नगर्ने बताएकी छन्। यस ओडामा कंग्रेसका मुकुन्द रिजालले दुई कार्यकाल जितेका थिए। उनले 2079 सालको निर्वाचनमा 4019 मत ल्याएर निर्वाचित भएका थिए भने त्यसबेला पनि एमालेबाट प्रतिस्पर्धा गरेकी लक्ष्मी रत्न तुलाधरले 3310 मत प्राप्त गर्दा एकीकृत समाजवादीका लक्ष्मण गमालले 1589 मत ल्याएका थिए। कंग्रेसबाट निर्वाचित मुकुन्द रिजालको निधन भएपछि यहाँ उपनिर्वाचन भएको हो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।
आइतबार सम्पन्न स्थानीय तह उपनिर्वाचनमा माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले एउटा वडाध्यक्ष पदमा जित हासिल गरेको छ। सो पार्टीबाट गढीमाई गाउँपालिकाको उम्मेद्वार रहेका बजरङ्गी प्रसाद यादव 655 मतसहित विजयी भएका हुन्। यसबाहेकका वडा तथा स्थानीय तहका विभिन्न पदमा सो पार्टीको सहभागिता मात्रै बनेको छ। अन्य स्थानमा एकीकृत समाजवादीले जित हासिल गर्न सकेको छैन। निर्वाचन आयोगका अनुसार सो पार्टीबाट जम्मा 15 स्थानमा उम्मेदवारी परेको थियो। जसअनुसार स्वामी कार्तिक गाउँपालिकामा जवास शाहीले 553 मत, इसनाथ नगरपालिका 7मा सदरे आलमले 492 मत, त्रियुगा नगरपालिका 12मा निर्मला चौधरीले 392 मत, भीमदत्त नगरपालिका 6मा जितेन्द्र बहादुर चन्दले 225 मत, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12मा बलराम बलले 43 73 मत, किर्तिपुर नगरपालिकामा भानु रिजालले 39 मत, किर्तिपुर 4मा रिता खड्का केसीले 31 मत, ककनी गाउँपालिका 2मा मानबहादुर लामाले 23 मत, शुद्धोधन गाउँपालिका 1मा सुब्बा थारूले 15 मत, महापो गाउँपालिकामा गजत बहादुर हमालले 4 मत, लालीगुराँस गाउँपालिका 7मा प्रेमबहादुर खड्काले 2 मत पाएका छन्। यस्तै गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा रबिना खड्काको उम्मेद्वारी रहेको छ। यस्तै मध्य प्रदेशमा 7वटा वडामा वडाध्यक्ष पदको लागि भएको उपचुनावमा नेपाली कांग्रेस र जसपा नेपालले 2-2 सिट जितेका छन्। नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 1-1 सिट जितेका छन्। तर मधेस सरकारको नेतृत्व गरिरहेको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी शून्य स्थितिमा छ। जनमतका उम्मेद्वारले एक वडामा तेस्रो नम्बरमा मत ल्याउने बाहेक अन्य वडामा प्रतिस्पर्धामै आउन सकेनन्। धनुषाको धनुषाधाम नगरपालिका 1मा माओवादी केन्द्रका सुनिल कापर केवट 684 मतसहित विजय हुँदा जनमतका उम्मेद्वार कुशेश्वर मण्डल मात्र 25 मतमा सीमित हुन पुगेका छन्। यस्तै महोत्तरीको रामगोपालपुर नगरपालिका 2मा जनमतले उम्मेद्वार समेत उठाउन सकेन। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1मा जसपा नेपालका धीरेन्द्र शाह 652 मत ल्याएर विजय भए भने जनमतका उम्मेद्वार शैलेन्द्र शाह तेलीले 74 मत मात्र पाएका छन्। त्यसैगरी डाक्नेश्वरी वडा नम्बर 4मा जसपा नेपालकै उम्मेद्वार देवेन्द्र प्रसाद यादव 372 मतले जित निकाल्दा जनमतका उम्मेद्वार उदय नारायण पण्डितले 231 मत ल्याएका छन्। यस्तै रौतहटको इस्नाथ नगरपालिका 7मा कांग्रेसका शेष अब्दुल खलेक 627 मतले निर्वाचित हुँदा जनमतका उम्मेद्वार शेख जमिरुल हक 135 मतमा सीमित भएका छन्। यस्तै रौतहटको गढीमाई नगरपालिका 8मा नेकपा एकीकृत समाजवादीका बजरङ्गी प्रसाद यादव 655 मतले निर्वाचित हुँदा जनमतका उम्मेद्वार सरेन्द्र राउत कुर्मीले मात्र 8 मत पाए। रौतहटकै राजपुर नगरपालिका 6मा कांग्रेसका समसे आलम 744 मतले विजय हुँदा जनमतका उम्मेद्वार कायमुद्दिन धुनियाले मात्र 45 मत प्राप्त गरे। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने औपचारिक भ्रमणका लागि चीनको राजधानी बेजिङ पुगेका छन्। चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा भ्रमणका लागि प्रधानमन्त्री ओली नेतृत्वको टोली चीनको राजधानी बेजिङ पुगेको हो। बीआरआई लगायतका कुन कुन विषयमा समझदारीसँगै दुई देशबीच सम्झौता होला। प्रधानमन्त्री ओलीको भ्रमणसँगै चासो पनि बढेको छ। एक रिपोर्ट।
चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली नेतृत्वको टोली सोमबार चीनको राजधानी बेजिङ पुगेको छ। 11 बजे हिमालय एयरलाइन्सको विशेष चार्टर विमानबाट प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल चीन पुगेर भेटघाटमा व्यस्त देखिएको छ। भ्रमणका क्रममा मङ्सिर 18 गते चिनिया समकक्षी छ्याङले प्रधानमन्त्री ओलीलाई स्वागत गर्नेछन्। तत्पश्चात द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने तय गरिएको छ। सोही दिन प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङलाई भेट गर्नेछन्। जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकंग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग पनि भेट हुने गरी भ्रमण तालिका बनाइएको छ। मङ्सिर 19 गते प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन र बेजिङ स्थित नेपाली राजदूतावास China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्नुहुनेछ। सोही दिन संग्रहालय भ्रमण रहेको छ। प्रधानमन्त्री ओली मङ्सिर 20 गते 2:30 बजे स्वदेश फर्कनेछन्। प्रधानमन्त्रीको भ्रमण टोलीमा सरकारीतर्फ 46 र निजी क्षेत्रबाट 32 गरी 78 सदस्य सहभागी छन्। सरकारले नेपाल सरकार र चिनिया सरकारबीच नेपालमा बोल्ने चिनिया भाषा विकास कार्यक्रम परिचालनका सम्बन्धमा तयार भएको समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा सम्बन्धित समकक्षी पदाधिकारीबाट हस्ताक्षर गरी कार्यान्वयन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई अनुमति दिने निर्णय गरेको छ। सरकारले प्रस्तावित 20 मिलियन अमेरिकी डलर नगद अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी आदान प्रदान पत्रको मस्यौदा स्वीकृत गर्ने, उक्त पत्रमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न सचिव अर्थ मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने, प्रस्तावित 3 सदस्यीय मिलियन आरएमबी बराबरको आर्थिक तथा प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्झौता स्वीकृत गर्ने, उक्त सम्झौतामा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयका सचिवलाई अख्तियारी दिएको छ। यता नेपाली कांग्रेस समेत भ्रमण उपलब्धिमूलक हुने बताइरहेको छ।
बीआरआईमा हाम्रो चाहिँ सरकारको एउटा समझदारी, दुई दलको बिचमा बसेर पनि समझदारी बनिएको छ। अहिले अनुदान कार्यान्वयन केही वर्ष यता नभइरहेको अवस्थामा जुन चिनिया सरकारले अनुदान दिने भनेर नेतृत्वले बोलेको छ, बीआरआई अन्तर्गत नै त्यो अनुदान सहयोग विभिन्न आयोजनाहरूमा गर्ने, प्राविधिक सहयोग गर्ने र लगानीहरू यहाँ उद्योग व्यवसायमा गर्ने कुरामा समझदारी गर्न कुनै समस्या छैन। मलाई विश्वास छ चिनिया सरकारको तर्फबाट पनि त्यो अनुदान कार्यान्वयन गर्ने गरेर अहिले यो समझदारीमा उहाँहरूले चाहिँ सहमति गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
बीआरआईको विषयमा सरकार मात्रै नभएर सत्तारूढ दल एमाले र कंग्रेसले समेत साझा धारणा बनाएका छन्। अहिले ऋण लिने अवस्था नभएको बीआरआई अन्तर्गत नै आउने अनुदान सहयोग विभिन्न आयोजनामा गर्ने लगानीहरू उद्योग व्यवसायमा सहकार्य उपलब्धि हासिल हुने विश्वास सत्ता साझेदार नेपाली कंग्रेसले गरेको छ।
त्यही निर्कुल त्यही हो। अहिले चाहिँ हामी अनुदान सहयोग लिने, ऋण लिने अहिले नेपालको अवस्था पनि छैन। बहुपक्षीय ऋणहरू वर्ल्ड ब्याङ्क एडिबीकै कार्यान्वयन गर्न नसकेको अवस्थामा द्विपक्षीय ऋणको जुन चाहिँ शर्तहरू चाहिँ अलि कडा हुन्छ, हाम्रो अनुकूल धेरै हुँदैन। त्यस अर्थमा अहिले ऋण चाहिँ हामी बहुपक्षीय ADB, World Bank, infrastructure bank लगायतकै ऋणहरूलाई उपयोग गर्ने, द्विपक्षीय चाहिँ हामी प्राविधिक र अनुदान सहयोग लिने र यो ऋण लिने नलिने कुरा चीनसँग मात्रै होइन, अरू देशसँग पनि ऋणलाई चाहिँ निरुत्साहित गर्ने नीति नै मा जाने भन्ने हाम्रो भनाइ हो।
यस्तै सार्वजनिक सेवा प्रसारण संस्था नेपाल टेलिभिजन र रेडियो नेपालसँग चाइना मिडिया ग्रुपले गर्ने सहकार्य, काठमाडौँ रिङ रोड, अरनिको हाइवे, हिल्सा सिमीकोट, आइसिडी, आइसिपी कोर्ला नाकामा आवश्यक पर्ने सबै सीमा नाका व्यवस्थित गर्न चेकपोस्ट निर्माण गर्ने लगायतका सहमति सहकार्य गर्ने गरी ओली सरकार तयारीमा।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सहकारी ठगीमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट मुद्दा चलाइएका पूर्व गृहमन्त्री तथा रास्वपा सभापति रवि लामिछानेको बयान सकिएको छ। शुक्रबारदेखि सुरु भएको उनको बयान आज तेस्रो दिन सकिएको हो। उनले दिएको बयानको पुनः अध्ययन र बयान कागजातमा सही छाप गरेपछि प्रहरी परिसर पठाउने तयारी भएको जिल्ला सरकारी वकिलको कार्यालय भद्रकालीका प्रमुख सहमहान्यायाधिवक्ता सन्देश श्रेष्ठले बताएका छन्। लामिछानेलाई भोलि पोखरा पठाइने जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थामा भएको घोटालाका विषयमा दायर भएको पीडितको जाहेरीका आधारमा जीबी राई, लामिछाने र छविलाल बन्जाडे जोशी विरुद्ध मुद्दा चलाएको छ। अहिले आरोपित मध्ये प्रहरीका पूर्व डीआईजी जोशी र नेचर हब सम्बद्ध रामबहादुर ढकालको बयान चलिरहेको छ। उनीहरूको बयान बुधबारसम्म सकियो भने त्यसपछि रविलाई चितवन झिकाइने त्यहाँका एसपी गौतम मिश्रले बताएका छन्। यस्तै सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध दायर रिट निवेदनको सुनवाईका लागि 4 महिनापछि तारिक तोकेको छ। सोमबार पेशी तोकिएकोमा न्यायाधीशहरूले मुद्दा हेर्न नभ्याएपछि 18 चैतका लागि मुद्दाको पेशी तोकिएको हो। महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेमाथि पासपोर्ट दुरुपयोग सम्बन्धी अनुसन्धानमा मुद्दा नचल्ने निर्णय गरेपछि त्यो निर्णय बदर्ग हुनुपर्ने माग राखी युवराज पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। पटक पटक स्थगित भएको मुद्दाको सुनवाईका लागि 4 महिनापछि पालो तोकिएको छ। यता सर्वोच्च अदालतले आफैले भ्रष्टाचारी ठहर गरेका एक कसुरदारको पेन्सन पट्टा नरोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू कुमार चुडाल र अब्दुल अजिज मुसलमानको इजलासले बहुचर्चित सुडान घोटाला प्रकरणका कसुरदारमाथि मध्येका एक ओम विक्रम राणाको पेन्सन नरोक्नु भनी अन्तरिम आदेश जारी गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आरोपमा दोषी ठहर भएकाहरूलाई पेन्सन नदिनु भनी निवृत्ति भरण व्यवस्थापन कार्यालयलाई लेखेको पत्रपछि राणाको पेन्सन रोकिएको थियो। पेन्सन रोकिएको विरोधमा राणाले 17 साउन 2081मा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। रिट निवेदन दर्ता भएको करिब 4 महिनापछि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको हो। आदेशको विस्तृत विवरण सार्वजनिक भइसकेको छैन। सर्वोच्च अदालतको अन्तरिम आदेशले भ्रष्टाचारको कसुरमा दोषी ठहर भएका व्यक्ति र तिनीहरूले कसुरदार भए बापत राज्यबाट प्रदान हुने सामाजिक सुरक्षा गुमाउनु पर्ने मान्यता थियो। सर्वोच्च अदालतको अन्तरिम आदेशले उक्त मान्यतामाथि नयाँ प्रश्नको सृजना गरेको छ। 17 वैशाख 2074मा सर्वोच्च अदालतले सुडान भ्रष्टाचार मुद्दाको फैसला गर्दै राणा लगायतलाई कसुरदार ठहर गरेको थियो। यता नेपाल वायुसेवा निगमको ठूलो आकार वाइड बडी जहाज खरिद प्रकरणमा घुस लेनदेन गरेको भन्दै नेपाली मूलका बेलायती व्यवसायी दीपक शर्मा दोषी ठहर भएका छन्। अमेरिकी संघीय कानून फरेन करप्ट प्र्याक्टिसेस एक्ट FCPA को घुस विरुद्ध प्रावधान उल्लङ्घन गरेको ठहर गर्दै शर्मालाई FCPA ले दोषी ठहर गरेको हो। यसबारे FCPA ले आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। वायुसेवा निगमको दुई थान A330-200 सिरिजका वाइड बडी जहाज खरिद बिक्री प्रक्रियामा शर्मा एजेन्टका रूपमा देखिएका थिए। निगमलाई अमेरिकी कम्पनी AAR कर्पोरेसनले दुई थान वाइड बडी जहाज बिक्री गरेको थियो। त्यसको लागि निगमले 24 अर्ब रुपियाँ भुक्तानी गरेको थियो। AAR जहाज खरिद बिक्री भाडामा दिने अमेरिकी कम्पनी हो। निगमले युरोपेली जहाज निर्माता कम्पनी एयरबसको जहाज खरिद गरे पनि लिजिङ कम्पनी AAR मार्फत खरिद गरेको थियो। सोही AAR को प्रतिनिधिका रूपमा शर्माले वायुसेवा निगमसँग जहाज खरिद बिक्रीको मध्यस्थता गरेका थिए। शर्मा AAR अन्तर्गतको इन्टिग्रेटेड सोलुसन्सका पूर्व अध्यक्ष पनि हुन्। अहिले उनी एयरक्राफ्ट फाइनान्स जर्मनीमा कार्यरत छन्। चीनले चक्रपथको कोटेश्वर कलङ्की सडक अनुदानमा विस्तार गरिदिएको 6 वर्ष भयो। तर 6 वर्ष बित्दा पनि काम अपुरो रहँदा धुवाँ धुलोले सडक कुहिरी मण्डल बनेको छ। धुलोका कारण कष्टकर यात्रा गर्न यात्रुहरू बाध्य छन्। सडक निर्माणको जिम्मा पाएको चिनिया कम्पनीले समयमै काम नगर्दा आम नागरिक समस्या झेल्न बाध्य छन्। एक रिपोर्ट।
चीनले चक्रपथको कोटेश्वर कलङ्की सडक अनुदानमा विस्तार गरिदिएको 6 वर्ष भइसकेको छ। उक्त खण्डको काम सके लगत्तै सरकारले 2075मा कलङ्की धोबी खोला चाबाहिल दोस्रो खण्ड विस्तार गर्ने सम्झौता चीन सरकारसँग गरेको थियो। तर लामो समय डिजाइन र डिपिआर नहुँदा आयोजना कस्तो बन्छ, कहाँ कति संरचना छन् भन्नेमा नेपाली पक्ष अनभिज्ञ रहेको छ। चिनिया सरकारको अनुदानमा सहायतामा निर्माण गर्ने भनिएको चक्रपथ दोस्रो खण्डको अन्यलताका कारण सर्वसाधारणहरू धुवाँ धुलोको सास्ती खेप्न बाध्य रहेका छन्। मुख्य ट्र्याक विस्तारको ठेक्का हुनुअघि सर्भिस ट्र्याक निर्माणको काम सक्ने भन्दै खन्न थालिएको स्वयम्भूदेखि वसुन्धरा खण्ड अलपत्र परेसँगै सर्वसाधारणहरू धुवाँ धुलोको मारमा परेका छन्। सडक विभागले चक्रपथ दोस्रो खण्ड विस्तारको काम अघि बढाएर आतुर रहेको जनाए पनि अहिलेसम्म आयोजनाको डिजाइन सहितको विस्तृत परियोजना प्रतिवेदन विभागको हातमा आइपुगेको छैन। चिनिया सरकारले निर्माण कम्पनीलाई ठेक्का दिन नसक्दा पनि निर्माण समयमा सम्पन्न हुन नसकेको चक्रपथ सडक विस्तार योजनाका सूचना अधिकारी राम बिहारी चौधरी बताउँदछन्।
तत्काललाई अहिले स्वयम्भूदेखि वसुन्धराको बिचमा काम भइरहेको छ र एकदम सुस्त गतिमै छ। अहिले चाइना सरकारले गर्ने भनेको काम थियो, त्यो अहिलेसम्म फिल्डमा परिचालित नभएको कारणले अहिले हामी छुट्टै मेन्टेनेन्सको ठेक्का निकालेको छ। चाँडै त्यो काम सम्पन्न भएपछि धुलो मुक्त हुन्छ। जुन अहिले धेरै कुरा आइरहेछ धुलो धुवाँ धुलो धेरै भयो भनेर, त्यो धुलो मुक्तको योजनामा हामी ठेक्कापट्टा भइसकेका छन्, अब एग्रिमेन्ट भइरहेछन्।
चीनसँग सन् 2018मा भएको G2G सम्झौतामा भने वसुन्धरासम्म मात्र सडक विस्तार भनिएको थियो। सोही अनुसार चीनले कलङ्कीदेखि वसुन्धरासम्म मात्र विस्तारको काम गर्नेछ, जसको दूरी 8.2 किलोमिटर रहेको छ। नेपाल सरकारले दोस्रो चरणमै कलङ्कीदेखि धोबी खोला चाबाहिलेसम्म निर्माण गर्न माग गरेको थियो। चीनले भने यसलाई तेस्रो खण्डमा काम गर्ने उल्लेख गर्दै आएको छ। यता पहिलो खण्ड कोटेश्वर कलङ्कीको निर्माण सकिएको 6 वर्ष बितिसक्दा पनि दोस्रो खण्ड कलङ्की वसुन्धरा विस्तारका लागि DPR नै बनेको छैन, जसका कारण यात्रु र सडक आसपासका बासिन्दा धुलो र हिलोले हैरानी खेपिरहेका छन्। कतै ठाउँमा त कतिपटक दुर्घटना नै हुने गएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले चीन भ्रमणमा रहेका छन्। उनको भ्रमणका कारणले पनि यसलाई थप राम्रो प्रभाव पार्ने चक्रपथ सडक विस्तार योजनाका सूचना अधिकारी चौधरी बताउँदछन्।
यो काम जस्तै हाम्रो कोटेश्वरदेखि कलङ्कीसम्म सम्पन्न भइसकेका छन् चक्रपथको काम। त्यो चाइना सरकारको आफ्नै लगानीमा चाइना सरकारले आफै कन्ट्र्याक्टर पठाएर आफै उतैबाट भुक्तानी हुने गरी सम्पन्न गरिदिएछन् र त्यही अन्तर्गत यो अहिले कलङ्कीदेखि वसुन्धरासम्म त्यो बिचमा चाइना सरकारले नै गर्ने भनेर एमओयु समेत भइसकेको छ। त्यो पनि भएको 4-5 वर्ष भइसकेका छन्, तर अहिले हालसम्म काम कुनै अगाडि बढेको छैनन्। र जसले गर्दाखेरि अहिले धेरै विवादित कुराहरू आइरहेछन्, जुन धुलो धुवाको जनताहरूले शास्ति खेपिरहेको कुरा छन्। अब सायद लाग्छ यो हिजो आजको समाचार सुन्दाखेरि हाम्रो केपी ओली प्रधानमन्त्रीज्यू, सामान्य केपी ओली प्रधानमन्त्रीज्यू अहिले चीन भ्रमणमा आज जाँदै हुनुहुन्छ, त्यसमा त्यो लिस्टमा समेत छ र त्यो रिङ रोडको कुरा समेत छ, के गर्ने कसो गर्ने भनेर कहिलेसम्म सम्पन्न गर्ने भन्ने कुरा। अब त्यहाँबाट निर्णय आएपछि सायद अगाडि बढ्ला चाँडै भनेर आशा गरौँ।
2075 असारमा पहिलो खण्ड विस्तार सकाएर हस्तान्तरण भएपछि दोस्रो खण्डले गति लिने अपेक्षा गरिएकोमा अझैसम्म पनि अलपत्र रहेको छ। सरकारले 2076 पुस 18 गते यो सडक खण्डमा सडक सीमा 31-31 मिटर कायम गर्न आवश्यक पर्ने जग्गा अधिग्रहणका लागि स्वीकृति समेत दिएको थियो। सरकारले चक्रपथ विस्तारको कलङ्कीदेखि धोबी खोला गोपीकृष्णसम्म गरिदिन पनि चीनलाई आग्रह गर्दै आएको छ।
अब पालो ग्लोबल भोइसको। संघीय राजधानी काठमाडौँमा चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्की विस्तार पूरा भएको 6 वर्ष बितिसक्यो, तर दोस्रो खण्ड कलङ्की वसुन्धरामा काम सुरु भएको छैन। तेस्रो खण्ड वसुन्धरा चाबाहिलमा कहिले काम हुने त्यसको त झनै टुङ्गो नै छैन। कलङ्की वसुन्धरा खण्ड विस्तारका लागि नेपाल र चीन सरकारबीच G2G सम्झौता सन् 2018 मै भएको हो, तर अहिलेसम्म काम सुरु हुन नसक्दा नागरिकले शास्ति झेल्न परिरहेको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सोधेका छौँ, चक्रपथ विस्तारमा भइरहेको ढिलासुस्तीलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
रोड चाहिँ बनाउनु आवश्यक छ एकदम। सरकारले चाहिँ यो विषयमा अति ध्यान गर्नुपर्छ। र कुरो के छ भने चाहिँ यो सरकारले ध्यानै नगरेको जस्तो छ। हेर्नुहोस्, यो चाहिँ रुख कटानी गरे, रोड बनेन, बाटोघाटोमा समस्या छ, यिनी कुरा इत्यादि कुरा हामीले पनि भोगेको कुरा छ। यो बाटो हिँड्दै हिँड्दै 10 वर्ष भइसक्यो, यो जस्ता तस्तै छ, केही परिवर्तन भएको छैन।
होइन, अब मैले सुनेअनुसार भर्खरै अब यो फेरि नयाँ चरणमा सुरु हुँदैछ भन्ने पनि सुनेको छु होइन। यो न्यु रोड मात्रै होइन, नेपालका हरेक निर्माणाधीन क्षेत्रहरू, बनाउनु पर्ने क्षेत्रहरूको अवस्था सबै यस्तै छ। जस्तो अहिले चर्चामा आएको नारायणघाट बुटोल सडक होइन देखि लिएर अब यो नयाँ के भन्छ रिङ रोड पनि, चक्रपथ पनि मेरो विचारमा चाहिँ त्यही रोग, एउटै रोग हो जस्तो लाग्छ।
पर्ने हो होइन, अब सबै हामीलाई अप्ठ्यारो भइरहेको छ, बनाउनु चाहिँ पर्ने हो। अब खोइ के गर्ने, हामी चाहिँ विदेश जानको लागि क्युभिसी कतार भिसा सेन्टरमा आइरहेको हो होइन, नेपालको चाहिँ केही छैन।
बनाउँछु भन्थ्यो, खै बनाएको छैन अहिलेसम्म।
जस्तै हजुरले चाहिँ के के समस्या भोग्नु परिरहेको छ यो सडक नबन्दाखेरि?
एकदमै अब यी यहाँ कति एक्सिडेन्ट पर्छ कति यो ठाउँमा।
कारण त खोइ अब स्थानीय सरकारले त अब गर्न त गरिरहेको छ क्या अरे होइन। अब खोइ सबी भन्थ्यो, सबीको रोड भएर नबनेको हो कि जस्तो लाग्यो होइन।
अब हिजो अस्ति 4-5 वर्ष आउँदा पनि यस्तै थियो क्या अरे, अहिले आउँदा पनि यही धुलो छ। मास्क लगाउनु पर्दैन भन्थ्यो, अहिलेसम्म खोइ धुलो उडिरहेको छ, मास्क लगाइरहेको छौँ हामीले त।
राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालमा 9,97,662 एकल महिला रहेको देखाएको छ। सोमबार राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणनाको तथ्याङ्कबाट छुट्टै अध्ययन गरी निकालिएको एकल महिला तथ्याङ्क सार्वजनिक गरेको हो। तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी एकल महिलामा विधवा महिला बढी रहेको देखाएको छ। एक रिपोर्ट।
नेपालमा 9,97,662 एकल महिला रहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा बढी एकल महिलामा विधवा महिला रहेका छन्। नेपालको 66,60,841 संस्थागत घर परिवार मध्ये 9,36,098 घर परिवारमा कम्तीमा एकजना एकल महिला वा विधवा सम्बन्ध विच्छेद भिन्न बसेको र 35 वर्ष वा सोभन्दा माथिका अविवाहित महिला पाइएको राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक राजन सिलवालले जानकारी दिएका छन्। जसमा 7,99,744 घर परिवारमा कम्तीमा एक विधवा महिला रहेको देखिएको पनि उनको भनाइ थियो। साथै कुल घर परिवार मध्ये 14% घर परिवारमा एकल महिला रहेको तथ्याङ्कले देखाएको छ। महिला रहेका 14% घर परिवार मध्ये 12% विधवा र 2% अन्य एकल महिला रहेको पाइएको सिलवालको भनाइ छ।
नेपालमा यो जनगणनामा संस्थागत घर परिवार र गैर संस्थागत घर परिवार जुन जहाँ हामी बस्छौँ, परिवारहरू बस्छौँ, त्यस्ता गैर संस्थागत घर परिवारहरू चाहिँ 66,60,841 थियो र यो विश्लेषणमा तिनै 66,60,841 गैर संस्थागत घर परिवारमध्ये 9,36,098 परिवारमा चाहिँ कम्तीमा एकजना एकल महिला, अघि भने जस्तै विधवा, पारपाचुके भएका, छुट्टिएर बसेका र 35 वर्ष र सोभन्दा माथिको उमेरसम्म बिहा नगरी बसेका यी चार समूहका एकल महिलाहरू चाहिँ 9,36,098 परिवारमा रहेको देखिन्छ।
साथै सिलवालले विधवा, सम्बन्ध विच्छेद, भिन्न बस्ने चार समूहलाई जोडेर एकल महिलाको तथ्याङ्क विश्लेषण गरिएको भन्दै विधवा र अन्य एकल महिला रहेका घर परिवारका विशेषता एकै प्रकारका रहेको पनि बताएका छन्। कम्तीमा एकजना विधवा महिला कर्णाली प्रदेशमा 11% र सुदूरपश्चिम प्रदेशमा 14% यी दुई प्रदेशमा देखिएको उनको भनाइ थियो। 10 वर्ष वा सोभन्दा माथिका कुल महिला जनसंख्या मध्ये 8.2% एकल महिला रहेको भन्दै तथ्याङ्कले विदुर 2.2% भन्दा विधवा महिलाको संख्या धेरै 6.6% रहेको छ। सन् 2001 को जनगणनामा एकल महिला 3.7% मात्र रहेकोमा सन् 2021मा झण्डै दोब्बरले वृद्धि भएको तथ्याङ्कमा देखिएको छ। साथै सन् 2001मा थप 3%ले बढी 2021मा 6.6% पुगेको छ। विगत दुई दशकमा सम्बन्ध विच्छेद र छुटिने दरमा वृद्धि हुनुका साथै 35 वर्ष र माथिका अविवाहित महिलाको अनुपात सन् 2001मा 0.5% रहेकोमा सन् 2021मा 0.7% पुगेको छ।
9,97,662 चाहिँ नेपालमा एकल महिला, अघि भनेका चारवटा समूहबाट जोडिने र ती सबैको त्यो कुल जनसङ्ख्यामा चाहिँ 8%। र यो भनिरहँदा एउटा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने हामीले वैवाहिक कुरा चाहिँ 10 वर्ष र सोभन्दा माथिको जनसङ्ख्यालाई सोधेको हुनाले त्यो 10 वर्ष र सोभन्दा माथिको जनसङ्ख्याको आधारमा यो प्रतिशत र यो सङ्ख्या निर्मित छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र महिलाको वैवाहिक अवस्थालाई चाहिँ हामीले 1961 सालको जनगणनादेखि अहिले 2021को सन् 2021सम्मको जनगणनामा विवाहितको प्रतिशत, त्यस्तै गरी विधवाको, पारपाचुकेको, छुट्टिएको र अविवाहितहरूको प्रतिशत देखाएको छ। यो अविवाहितहरूको चाहिँ 2068कोमा अलिक धेरै देखिन्छ। यो सुन्तला रङको यहाँले देख्न सक्नुहुन्छ 31%, त्यो चाहिँ अहिले 2078मा घटेर यो सुन्तला रङको 28% अलि अविवाहित हुने चाहिँ थोरै घटेको देखिन्छ, 3% बिन्दुले घटेको देखिन्छ।
एकल महिलाका विषयमा राज्यले नीति निर्माण गर्दा बलियो दस्तावेज हुने पनि सिलवालको भनाइ छ।
राष्ट्रिय अपाङ्गता महासंघका अध्यक्ष देवीदत्त आचार्यले राज्यले प्रदान गर्दै आएको अपाङ्गता भएका व्यक्तिहरूको हक र अधिकारबाट अझै पनि ग्रामीण र दुर्गम भेगका नागरिक वञ्चित रहेको बताएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा सोमबार महासंघले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष आचार्यले अपाङ्गता भएका नागरिकहरूप्रति 8 जना मध्ये एकजनाले मात्र राज्यले प्रदान गर्दै आएको सहायक सामग्री प्राप्त गर्ने गरेको बताएका छन्। उनले अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री वितरण गर्ने सरकारी मापदण्डको कार्यान्वयनमा राज्य संयन्त्रहरू नै कमजोर रहेको बताएका छन्। सरकारले बनाएका नियम र कानूनमा उल्लेखित भएका कुराहरूलाई अपाङ्गता भएका व्यक्तिहरूका जीवनमा सुनिश्चित हुने गरी राज्यले आफ्नो क्षमता विकास गर्न जरुरी रहेको बताएका छन्।
र सामाजिक सुरक्षाको लागि जिम्मेवार बनाउन स्थानीय सरकार सञ्चालन ऐनको दफा 11(2) त 12, 24 र 43 मा व्यवस्था गरेको छ। त्यस्तै समावेशी स्वास्थ्य सेवाका लागि राष्ट्रिय निर्देशिका 2076, सहायक प्रविधि सहायक सामग्री सेवा सम्बन्धी राष्ट्रिय मापदण्ड 2078, प्राथमिक सहायक सामग्री सूची सम्बन्धी कार्य सञ्चालनका लागि मार्ग निर्देशन 2078 समेत जारी गरेको अवस्था छ।
भौतिक संरचना र सञ्चार सेवाहरू अपाङ्ग मैत्री नभएको कारण अपाङ्गता भएका व्यक्तिहरू कष्टपूर्ण जीवन जिउन बाध्य रहेको उनले बताएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलले व्यवसायीहरू एकले अर्कोलाई दोष देखाउँदा बजार अनुगमनमा समस्या भएको बताएका छन्। उद्योग वाणिज्य संघ काठमाडौँले बजार अनुगमनका विषयमा आयोजना गरेको अन्तर्क्रियामा महानिर्देशक पौडेलले एक व्यवसायीले अर्को व्यवसायीलाई आरोप लगाउँदा विभागले कसलाई कारबाही गर्ने र अनुगमन गर्ने अन्यलता सृजना हुने गरेको बताएका छन्। व्यवसायीहरूबीच आरोप प्रत्यारोपले अनुगमन र स्वच्छ बजार प्रणालीलाई असर गर्ने उनको भनाइ छ।
तपाईँले दुधमा किन अनुगमन गर्नुहुन्न भनेर भन्नुभयो। ठिक, राम्रो, हामी अनुगमन गर्छौँ। त्यहाँबाट दुधको व्यवसायीहरूलाई बोलाएँ, उहाँले भन्नुभयो सर यो पानीको जार यति फोहोरी छ, हेर्नुहोस् पानीको जारमा लेदो भेटिया छ, तपाईँहरू के हेरेर बस्नु भएको छ? यो पानीको जारमा भएको लेदोको तपाईँले अनुगमन गरेर कारवाही गर्नु पर्ने, त्यसलाई त्यो फटाएको छ, त्यसलाई कारवाही गर्नुहोस् भन्नुभयो। त्यहाँबाट पानी उत्पादक सङ्घलाई बोलाएर ल्याइयो। पानी उत्पादक सङ्घका साथीले भन्नुभयो सर यो सिमेन्ट चाहिँ यति फटाएर छ कि त्यसले एमआरपी नराखिकन बेच्छ, हामी त एमआरपी राखेका छौँ, त्यो सिमेन्ट यति फटाएको छ कि त्यसले गर्दा यसो गरेको छ भन्नुभयो।
उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले सरकारले गर्ने अनुगमन तथा नियमनमा निजी क्षेत्र नकारात्मक नभएको दावी समेत गरेका छन्।
लगानी गर्छ। त्यस कारणले तर यति भनिरहँदाखेरि हामी राज्यले गर्ने मोनिटरिङमा या बजार अनुगमनमा हामी त्यति साह्रो नकारात्मक चाहिँ छैनौँ। अनुगमन हाम्रो यतिका वर्षदेखि हामीले अनुगमन गर्दै आइरहेका छौँ। कति डिजी सरहरू चेन्ज हुनुभएको छ, हामी अरू पहिलेको नल्याउँ। 74 सालपछि हामीले कति अनुगमन गऱ्यौँ र त्यो अनुगमन गरेर कति अवस्थामा सुधार भएको छ त?
अध्यक्ष श्रेष्ठले बजार अनुगमनबाट अस्वाभाविक मूल्यवृद्धि हुँदैन भन्ने ग्यारेन्टी गर्दा मात्रै बजार अनुगमनको प्रभावकारिता हुने जिकिर गरे। रामजानकी विवाह पञ्चमी महोत्सवको दोस्रो दिन आज फुलबारी लीला मनाइएको छ। 7 दिवसीय सो महोत्सवको पहिलो दिन नगर दर्शन गरिएको थियो भने दोस्रो दिन फुलबारी लीला मनाइएको हो। भगवान राम र लक्ष्मणको प्रतीकका रूपमा रहेका बालकलाई जानकी मन्दिर छेउमै रहेको विवाह मण्डपको फुलबारीमा सीताको प्रतीकको रूपमा रहेकी बालिकासँग भेट गराई फुलबारी लीला मनाउने गरिन्छ। त्रेतायुगमा राम र लक्ष्मण जनकपुर आएका बेला फुलबारीमा घुम्न जाँदा सखी सहेलीसँगै फूल टिप्न गएकी सीतासँग पहिलो भेट भएको वाल्मीकि रामायणमा उल्लेख गरिएको छ। त्यसकै स्मरणमा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव अन्तर्गत फुलबारी लीला मनाउने गरिन्छ।
अब इकोनोमिक न्युज। सरकारले जलविद्युत आयोजनाहरूमा गरिब सीमान्तकृत जनतालाई सहुलियतमा कर्जा उपलब्ध गराएर सेयर दिने भएको छ। जनताको जलविद्युत कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि परिमार्जन गरिएको सोमबार सिंहदरबार स्थित ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै जानकारी गराइएको हो। ऊर्जा मन्त्रालयले प्राकृतिक स्रोतमाथिको अधिकार सबै नागरिकमा समान हुने भएकोले आर्थिक हिसाबले विपन्न नागरिकलाई समेट्ने गरी जलविद्युतको विकास तथा निर्माणमा नेपाली जनताको सहभागिता र स्वामित्व कायम गरी आन्तरिक पुँजी बजारको माध्यमबाट नेपाली नागरिकलाई जलविद्युत आयोजनाको विकास गर्ने उद्देश्यले सेयर लगानी गर्ने र त्यसको समुचित प्रतिफल प्राप्त गर्ने अवसर प्रदान गर्ने गरी कार्यविधि संशोधन गरिएको छ। पत्रकार सम्मेलनमा बोल्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले निमुखा गरिब सीमान्तकृत बासिन्दाहरूले जलविद्युत आयोजनाबाट अपेक्षित लाभ सामूहिक जवानीमा कुनै ढंगबाट सेयर दिने र त्यो आयोजनाबाट अपेक्षित जनताहरूलाई सेयर दिने गरी कार्यविधि संशोधन गरिएको बताएका छन्।
विषय के हो त भन्दा पैसा हुनेले त त्यो 10% सहभागिता हुने भए, पैसा नहुनेले कसरी सहभागिता जनाउने? हामी गरिबीका रेखामुनि 18-20% छौँ भन्ने पनि आएका छौँ र हामीहरूले चाहिँ समृद्धिका कुरा गरेका छौँ। त्यो 18-20% मान्छेहरू जोसँग बिहान बेलुकाको छाक टार्न समस्या छ, उनले यस्ता आयोजनाहरूमा पैसा हाल्न सक्ने कुरै भएन। त तिनीहरूको आर्थिक हिसाबले समृद्धि नदेखुन्जेल मुलुकको समृद्ध पूर्ण हुँदैन। सीमित व्यक्तिहरू मात्रै समृद्ध हुने हुन्छ।
मन्त्री खड्काले कार्यविधिमा गरिएको संशोधन अनुसार सरकारले अगाडि बढाएका आयोजनाहरू मार्फत लागू गरिने बताएका छन्। उनले सरकारले सञ्चालन गरेका आयोजनाहरूमा मात्र नभएर निजी क्षेत्रले निर्माण गरेका आयोजनामा समेत व्यवस्था गर्ने गरी सरकार अघि बढेको बताएका छन्। 2072 सालको भूकम्पले पूर्ण क्षति भएपछि पुनर्निर्माण सम्पन्न ऐतिहासिक धरहराबाट एक सातामा 14,70,000 रुपियाँ राजस्व सङ्कलन भएको छ। यही मङ्सिर 9 गतेदेखि सर्वसाधारणका लागि शुल्कसहित खुल्ला गरिएको धरहराबाट 16 गते आइतबारसम्म 14 लाख भन्दा बढी राजस्व सङ्कलन भएको हो। कामु आयोजना निर्देशक प्रकाश अर्यालले बुधबार बन्द हुने र अन्य दिन दैनिक करिब 1200ले धरहरा चढ्ने गरेको बताएका छन्। बिहानदेखि साँझसम्म धरहरा चढ्ने व्यवस्था गर्न सक्ने हो भने दैनिक 1500ले धरहरा चढेर अवलोकन गर्ने अनुमान रहेको अर्यालले बताएका छन्। धरहरा चढ्न प्रति व्यक्ति 200 शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूले 50% छुटमा धरहरा चढ्न पाउनेछन्। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 रुपियाँ र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 शुल्क तोकिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम शुल्क लिई मङ्सिर 9 देखि धरहरा सञ्चालनमा ल्याइएको हो। त्यसअघि मङ्सिर 6 गते बसेको मन्त्री परिषद बैठकले धरहरा खुल्ला गर्ने र शुल्क पनि स्वीकृत गर्ने निर्णय गरेको थियो। हिजो घटेको शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.97 अङ्कले बढेर 2758.04 बिन्दुमा पुगेको छ। आज बैंक, विकास बैंक, फाइनान्स र अन्य बाहेक सबै समूहको शेयर बढेकोमा होटल, बीमा, व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज तारागाउँ रेजेन्सी होटल, विशाल बजार, खानीखोला हाइड्रो पावर र जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन नेपाल फाइनान्स कम्पनीको शेयर सबैभन्दा धेरै झण्डै 8%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 8 अर्ब 83 करोडको शेयर कारोबार भएकोमा आज 314वटा कम्पनीका 2 करोड 30 लाख कित्ता शेयर किनबेच हुँदा 10 अर्ब 54 करोडको कारोबार भएको छ। आज सबैभन्दा धेरै नेपाल फाइनान्सको 59 करोड रुपियाँको शेयर खरिद बिक्री भएको छ।
अब स्पोर्ट्स न्युज। कप्तान अनिल कुमार शाह र मार्की खेलाडी आसिफ शेखबीच पहिलो विकेटका लागि कीर्तिमानी साझेदारी हुँदा जनकपुर बोल्ट्सले नेपाल प्रिमियर एनपीएलमा लगातार दोस्रो जित निकालेको छ। सोमबार भएको खेलमा जनकपुरले कर्णाली याक्समाथि 8 विकेटको जित हात पारेको हो। सोमबार नै भएको पहिलो खेलमा जनकपुरले विराटनगर किङ्सलाई 8 विकेटले नै पराजित गरेको थियो। एक रिपोर्ट।
कर्णाली एक्सलाई 8 विकेटले हराउँदै जनकपुर बोल्ट्सले Siddhartha bank Nepal premier league एनपीएलमा लगातार दोस्रो जित हात पारेको छ। जवाफमा 141 रनको विजय लक्ष्य पछ्याएको जनकपुर बोल्ट्सले 15 ओभर 1 बलमा 2 विकेट गुमाउँदै जित हात पारेको हो। ओपनर कप्तान अनिल कुमार शाह र मार्की खेलाडी आसिफले जनकपुरलाई उत्कृष्ट सुरुवात दिए। पावर प्लेको 6 ओभरमा उनीहरूले 56 रन बनाएका थिए। पहिलो विकेटका लागि 9 ओभर 4 बलमा 84 रनको साझेदारी गर्दै जितको आधार खडा गरेका थिए। आसिफ 36 बलमा आउट भए। पहिलो विकेट मौसम ढकालले लिए। क्रिजमा जमेका कप्तान अनिल शाहले अभिजित 62 रनको पारी खेले। 35 बलको सामना गर्दै 6 चौका र 2 छक्कासहित 50 रन पूरा गरे। उनले 42 रनमा 62 रनको साझेदार इनिङ खेल्दै टिमलाई सहज जित दिलाए। लाहिरु मिलान्थाले 24 रन जोडे। बलिङमा फितलो बनेको कर्णालीका लागि किसान मुक्तुत र मौसम ढकालले एक एक विकेट लिए।
I feel that our batting depth is not enough. So that's why there's not much of choice. So we keep packing the bowlers. But today we didn't want them to bowl because the whatever the initial plan worked. But having said that, still Shea Malla and Tul still one of the best guys that we have. I'm sure they will get their opportunity when the time comes. Yeah, I mean, not only for him, we're going to every ball, every batter who comes there, we have our plans, and it's all about executing them at the middle. And I think I have to mention that Anil is doing a great job. He's really, like, you know, he has surprised me so far in the last two games, doing a great job as a captain.
यसअघि पहिले ब्याटिङ गरेको कर्णाली एक्सले 20 ओभरमा 7 विकेट गुमाउँदै 140 रन बनाएको थियो। कर्णालीले सुरुवात राम्रो भने गर्न सकेन। भारतीय शिखर धवन र देव खनाल ओपनिङका लागि क्रिजमा छिरे। शेखरको ब्याटिङ हेर्न दर्शक आतुर थिए। देव खनाल मात्र 1 रन बनाएर आउट भए। धवनले 3 चौका प्रहार गर्दा दर्शक खुसी भए, तर उनी 14 रनमा नै आउट भए। लगत्तै चाँदबिक वाल्टन 8 र जिसन मुग्दुक 0 रनमा आउट भए। 35 रन जोड्दा कर्णालीले 4 महत्त्वपूर्ण विकेट गुमाइसकेको थियो। त्यसपछि बाबर हायत पनि 12 रनमा पेभिलियन फर्किए। 27 बल खेल्दै 1 चौका र 3 छक्कासहित गुलसन झा 36 रनमा आउट भए। त्यतिखेर 6 विकेटको नोक्सानीमा 79 रन मात्रै बनेको थियो। कर्णाली रन जोड्न सङ्घर्ष गरिरहेको थियो। 18 ओभर सकिँदा 98 रन मात्रै बनाएको थियो। त्यसपछि 19औं ओभरमा अर्जुन घरतीले 2 छक्का र 2 चौकासहित 5 बलमा 22 रन बनाए। अन्तिम ओभरमा कप्तान सोमपाल कामीले 1 छक्का र 3 चौकासहित 21 रन जोडे। अन्तिम 2 ओभरमा 43 रन जोड्दा कर्णालीले 140 रन बनाएको थियो। लगातार दोस्रो जितमा जनकपुरले 4 अङ्क बनायो। खेलपछि प्रतिक्रिया दिँदै कर्णाली एक्सका कप्तान सोमपाल कामीले जनकपुर बोल्ट्स विरुद्धको खेलमा टस जितेर ब्याटिङ गर्ने निर्णयमा कुनै पछुतो नरहेको प्रतिक्रिया दिए।
बल स्टार्टिङमा घुमिरहेको थियो, बट फोर्थ भनौँ न फोर्थ इनिङमा चाहिँ त्यस्तो खासै भएन। बल राम्रो आइरहेको थियो ब्याटमा र I hope in future हामीले चाहिँ त्यसैलाई कसरी प्लान गर्न सकिन्छ र कसरी आफ्नो इनिङलाई बिल्ड गर्न सकिन्छ त्यसमा चाहिँ वर्क गर्नेछौँ। अनि मैले लाइफमा जे पनि डिसाइड गरेको छु लाइफमा कहिले मलाई रिग्रेट भएको छैन। र हाम्रो जे प्लान थियो, किनकि हाम्रो ब्याटिङ राम्रो छ र बोलिङ पनि राम्रो छ, मेरो दिमाग यति थियो कि हामीले टार्गेट राम्रो बोर्डमा सेट गऱ्यो भने चाहिँ अर्को टिमलाई गाह्रो हुनसक्छ र हामीले त्यो गर्न सकिएन। जस्तो कि हाम्रो टप 5 ब्याट्सम्यानहरूले रन गर्न सक्नु भएन, त्यसले गर्दा चाहिँ रन बोर्डमा त्यति राम्रो भएन जति मैले सोचेको थिएँ यो विकेटमा। र एक साइड सानो पनि थियो, त्यसले गर्दा हामीले वर्क पनि गरे, प्लान पनि गरिरहेको थियौँ, बट प्लान गरिरहेको थिएँ त्यो प्लानमा वर्क चाहिँ भएन। त्यसले गर्दा चाहिँ रिग्रेट चाहिँ खासै केही छैन, किनकि अब टस जितेर चाहिँ मैले ब्याटिङ लिएपछि मैले रिग्रेट त गर्ने चान्सै भएन।
यसैबीच सोमबार नै भएको पहिलो खेलमा चितवन राइनोज विजयी भएको छ। चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले हराएको हो। जारी प्रतियोगितामा चितवन राइनोज र काठमाडौँ गोर्खाज दुवैले आफ्नो पहिलो खेल खेलेका हुन्। टस जितेर पहिले ब्याटिङको निम्तो पाएको काठमाडौँ गोर्खाजले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 111 रन मात्रै बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको चितवन राइनोजले भने 17.1 ओभरमा केवल 5 विकेट गुमाएर 114 रन बनाउँदै विजय लक्ष्य पार गरेको हो। ग्लोबल टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। स्थानीय तह उपनिर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा। अब जम्मा 4 स्थानको नतिजा आउन बाँकी। माओवादी र रासोपामा उत्साह।
4 दिने औपचारिक भ्रमणका लागि चीन गएका प्रधानमन्त्री ओलीलाई बेजिङमा स्वागत। भोलि चिनिया राष्ट्रपति सी र समकक्षी ली खछ्याङसँग भेटवार्ता गर्ने कार्यतालिका। दुई दशकमा दोब्बरले बढ्यो एकल महिलाको संख्या। 9,97,000 बढी एकल महिला रहेको तथ्याङ्क सार्वजनिक। राज्यले नीति निर्माण गर्दा बलियो दस्तावेज बनाउनु पर्नेमा जोड। सिरियाको अलेप्पो सहर नियन्त्रणपछि विद्रोहीमाथि सेनाको आक्रमण तीव्र। हालसम्म 315 जनाको मृत्यु, एक घाइते, अवस्था थप चुनौतीपूर्ण बन्दै। र कप्तान अनिल शाहको अर्धशतकमा जनकपुरको लगातार दोस्रो जित, कर्णाली याक्स 8 विकेटले पराजित। भोलि सुदूरपश्चिम र विराटनगर तथा पोखरा र चितवन भिड्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।